7 जनाको दरबन्दी रहेको सीमा प्रशासन कार्यालयमा वर्षौंदेखि एकजना मात्रै कर्मचारी छन्। अधिकृत, नायब सुब्बा, कम्प्युटर अपरेटर, सहायक लेखापाल, खरिदार र कार्यालय सहयोगी सहित 7 जनाको दरबन्दी रहेको कार्यालय सहयोगीको भरमा मात्र चलिरहेको छ।
2063 सालदेखि यो कार्य सञ्चालन, यो अफिस सञ्चालनको योमा चाहिँ पहिला चाहिँ खर्बुदेखि हिँडेर आउनु पर्थ्यो। अहिले म यो मध्य पहाडीको जुन चाहिँ रोड आइकन चाहिँ कार्यालय अलि विस्तार भएको छ। अनि पहिला हाम्रो जिल्लामा चाहिँ पहिला चाहिँ गणेश ओझा अधिकृत सर हुनुहुन्थ्यो। उहाँहरू चाहिँ हिँडेर आउनुपर्ने कारणले गर्दाखेरि यहाँ आइपुग्नु भएन। अनि त्यस पछाडि पछि महेन्द्रनाथ भट्टराई अधिकृत सरहरू हुनुहुन्थ्यो। उहाँहरूको हामीले नाम मात्र सुन्नु पाएको मैले। अनि
पाँचथरको याङोरा गाउँपालिकाको उत्तरपूर्वी क्षेत्रका वडा नम्बर 1, 2 र 3 का च्याङथापु, फलैचा र ओयामका नागरिकलाई प्रशासनिक सेवा सुविधा प्रवाह गर्न सीमा प्रशासन कार्यालय स्थापना गरिएको हो।
अब यो सीमा प्रशासन कार्यालयले चाहिँ तपाईँको यो बोर्डरसँग सम्बन्धित पनि हो, यता पूर्वपट्टिको सबभन्दा महत्त्वपूर्ण अफिस पनि हो। नेपाल सरकारका कर्मचारीहरू आएर जनतालाई सेवा दिनु पर्थ्यो, अहिलेसम्म खै के भएर आएको छैन, दिएको पनि छैनन्। अब सीमा उतापट्टिको माथि जस्तै हामी पनि यहाँ यसो हेर्न गयौँ, उतापट्टिका बोर्डरमा धेरै आर्मीहरू उनीहरूको एसएसबीहरू लिएर राखेको छ। हाम्रोतिर सीमा प्रहरी चौकी भन्छ, 7-8 जना पुलिस त्यहाँ पट्रोल बसेका छन्, सीमा प्रहरी चौकी भन्छन्। तिनीहरूले पनि आफ्नो क्षमताअनुसार त गरेका छन्, तर सीमा प्रशासन जस्तो महत्त्वपूर्ण अफिसमा कर्मचारी छैनन्।
नागरिकता राहदानी सँगै नाबालक परिचय पत्र, आदिवासी जनजाति प्रमाणपत्र, बजार अनुगमन र 1 नम्बर पिलर फालोटदेखि कालीझारसम्म निरीक्षण गर्ने काम कर्तव्य र अधिकार सीमा प्रशासन कार्यालयलाई छ।
पहिलेदेखि जनताहरूलाई भनिराखेका छौँ, जिल्लामा नै ऊ छैन, यहाँ बसेर चाहिँ अधिकृत लेभलको यहाँ चाहिँ दरबन्दी हो। बाहिर बसेर उनीहरू काजमा बसेर जारी खाँदैछन्, त्यसलाई तत्काल यहाँ ल्याएर चाहिँ हामीले सेवा सुविधा जनतालाई दिउँ भनेर हामी लागि परेका छौँ। सिडिओ साहबलाई योचोटि म एकदम डेलिकेसनै गरेर भए पनि यहाँ जनतालाई सेवा सुविधा दिने कुरामा म लागि पर्नेछु।
नाका पास सीमा प्रशासनले दिनुपर्ने हुन्छ। नाकामा कडाई गर्नुपर्ने पनि सीमा प्रशासनकै हो। तर सीमा प्रहरी कार्यालय च्याङथापुले सीमा नाका पास दिने अख्तियारी भने पाएको छ। पाँचथरबाट विपुल अधिकारीको रिपोर्ट।